वार्डको योजना तर्जुमा गर्दा हामी यहाँ आइपुगेका छौँ र तपाईँहरूको दिएका योजनाहरू एकदम सराहनीय छन् र हामीले यी योजनाहरू कति सम्बोधन गर्न सक्छौँ। यहाँ सम्बोधन गर्ने कुरालाई हामीले वार्डबाटै गर्छौँ, नभए हामी नगरपालिकामा मेयर उपमेयरसित बसेर पनि छलफल गर्छौँ। त्यो पनि भएन भने प्रदेशसित सम्झौता गरेर हामीले गर्नेछौँ।
के नाम राखेको छु?
धेरै राम्रा कुरा आएका छन् र मैले अब
त्यो बाटो के अरे नाम राखेको थियो?
पाला डाँडा पार्पाको
रामचन्द्र गुरुले राखेको कुराहरू मैले थोरै राख्न छ भने शिक्षक भनिदिनु भएको छ। यो शिक्षक चाहिँ हामीले वार्डबाट राख्न नपाइने रहेछ।
किरीपुते भवन जाने बाटो, किरीपुते
त्यो सिधै सुन्नुहोस् न, मैले
अनुदान दिन पर्यो।
त्यही छ, किरीपुते भवन जाने बाटो।
भन्दैछु, यसलाई सङ्घले नै गरेको हुनाले अब नगर स्तरीय शिक्षा पनि आएको छ। अब यसलाई परिमार्जन कानुन बनाएर राख्न मिल्ने कुराहरू राखौँला। हामी त्यसै पनि नेपाली जीवनमा हामी सकारात्मक छौँ कि, किन भन्दाखेरि हिजो चाहिँ थोरै थोरै चाहिँ विद्यार्थीबाट आयो, समितिले राम्रो गरेको छ, त्यसमा हामी सकारात्मक छौँ। तपाईँहरूको पानीको कुरा पनि यो यहाँदेखि माथि तपाईँहरूलाई लिफ्टिङ पानी पनि भएको छैन, दुःख पाउनु भएको छ, अलिक कृषि पनि गर्नुभएको छ। त्यसको लागि हाम्रो एकसरो चाहिँ नि सबैसित के भन्दाखेरि रिजर्भ टङ्की बनाउने एउटा एकसरो सहमति भएको छ।
माथिको काम
पोहोर साल चाहिँ तपाईँको बडा अप्ठ्यारो हुने रहेछ कि, भन्न त हामी स्थानीय सरकार हौँ, तर स्थानीय सरकार चाहिँ होइन्छौँ हामी। हामीले पनि त्यस्तो हो कि भनेर आएको थियौँ, सहयोगी रहेछौँ कि हामी। किनभने तपाईँहरूलाई केही मुद्दा पऱ्यो भने तपाईँहरू झगडा गर्नु हो, तपाईँहरू बिचमा झगडा भयो भने हामीले मिल्न सके मिलाउने हो, नभए त मिल, नभए थुन्छु तँलाई पुलिस लगाउँछु भन्ने अधिकार रहन्छ।
अर्को भन्नु आज गर्छु भनेर भन्नु त अनि 17 गते भइसक्यो, फोन पनि गर्दैन, बनाएको मात्रै बालुवा आज पनि बालुवाको लागि
तपाईँ नमिले हामीले पठाउने अधिकार रहेछ हामीलाई। त्यो कसले गर्छ? सहयोगीले। अब त्यहाँ नमिले त थुन्ने कसको रहेछ भने सिडीको अधिकार रहेछ कि। त्यसो भएर हामी हुन त गोपालजीले भन्नु सरकार जस्तो पनि देखिने, तर सहयोगी।
ठिक भयो बालुवा गरेर कतिले बहालेको तिनीहरूलाई गर
अब भन्नुहुन्छ भने यो 64 लाख रुपियाँ वार्डको सिलिङ छ।
हिजो आएको थिएँ, मैले सोधेन, आज खोल्नु खोलेका हुन्।
यसमा हामी वार्ड अध्यक्ष सदस्यले एक पैसा कोहीबाट सिफारिस गर्ने, तपाईँहरूलाई कोहीबाट मैले चाहेँ
काम
मैले त्यो सोधेको
मेरा साथीलाई अलिकति दिन्थ्यो, कोही दुःख पाएकोलाई दिन्थ्यो भनेर मैले कोही 10,000 रुपियाँ निकाल्ने मलाई अधिकार छैन, हाम्रा सदस्यहरूलाई पनि छैन।
पक्राउ गरेन।
तर अप्ठ्यारो यस्तो रहेछ, कानुनी त्यस्तो बन्ने रहेछ।
लक्ष्य मरा नाममा राखेका छन् अरे, सजिलै बन्यो भन्छ अरे, बालुवा भएन अरे।
64 सालको गाविस अध्यक्ष जस्तो हो वार्ड अध्यक्ष, त्यति अधिकार पनि रहन्छ कि।
म चाहिँ गर छैन, मैले के भने
हामी पहिला पहिला सुरुमा त हो कि भन्यौँ, बुझ्दै जाँदा त्यस्तो रहेछ हेर्नु।
अर्को बाजी त्यहाँबाट
छैन अर्को
त्यसो भएर हामी सहयोगी यहाँले बुझिदिनु
पहिला
त्यही
होला।
झुपी झुपी झुपीका बडाबडी
तपाईँहरूका कुरा नगरमा पुर्याउने, प्रदेशमा पुर्याउने, सङ्घमा पुर्याउने, त्यस्तो हाम्रो रहेछ। यसलाई गोपालजीले पनि यसरी सरकारी नभनेर सहयोगीको भावना बुझिदिनु होला।
तिनजना
जहाँसम्म शालिग्रामजीले राखेको कुरा छ, तपाईँहरूको चाहिँ नि
त्यो त उसको कि किसने घर माथिबाट के बनाउनु लाग्छ,
हाम्रो के अरे यो हाम्रो यो युवा
Rising youth club.
पहिला किसने घर भने एउटा घर बनाउनु लाग्छ,
त्यो क्लबलाई चाहिँ आउनु होला, हामी सहकार्य गर्न तयार छौँ। र एकजना चाहिँ नि
घर त पहिला पहिला बनाएको त्यही हो,
त्यही घर बनाउनु लाग्छ।
तपाईँले मलाई 22 गतेसम्म एकजना तपाईँहरूमध्ये ट्यालेन्ट
त्यो घर त्यसमा त तिमी सुते सुते झुटी सुते त कहिले पनि त्यसो भए बनायो
त्यतैको मैले
चाहिँ त्यहाँ गएर
बल्ल
सोधेन, म आफ्नो उसमा
बोल्न सक्ने 24 गते चाहिँ कार्यक्रम छ, एकजना चाहिँ युवा पठाइदिनु होला।
खाता खोल्न आएन,
त्यसमध्येमा हाम्रो 2 नम्बरको युवा चाहिँ नि म सांसदको भूमिका निर्वाह गर्ने खालको कार्यक्रम छ, 3 दिने कार्यक्रम छ क्या, त्यसमा पठाइदिनु होला। मैले यहाँबाट एकजना त्यसमा राखिदिने भएँ, यो हामी सबै छौँ नि, त्यो पनि भयो।
गर्नु पऱ्यो।
यहाँ मिस्त्री खोज्नु मिस्त्री पाइन्छ नि केटाहरू
र तपाईँहरूसँगको आउनुहोस्, हामी तपाईँहरूसित गर्न तयार छौँ। र अब युवाहरू आउन पनि पऱ्यो कि, क्लब गठन गरेर मात्र पनि त्यसको कार्यक्रम देखिन पऱ्यो।
त्यो हिरिहाल्नु थियो हुन्छ भनेर त्यो पनि कता
भने
तपाईँहरूको दुईको क्लब भनेपछि त मलाई त्यसै त आयो नि, भोलि भलिबल कार्यक्रम राखौँला, फुटबल कार्यक्रम राखौँला, तपाईँहरूलाई परिचालन गरौँला, तपाईँहरूले जो गर्नु होला केही छैन, तर आउन चाहिँ पऱ्यो।
त्यहाँ सबै अरूलाई तिनीहरू त्यहाँ बनाएर हेर्ला के बनाउँछ दुइटा पैसा कुरा।
गठन गर्ने अब त्यो किताबमा गरेर पनि भएन, गठन गर्न आउनु त त्यसपछि आउनु छैन, सिधा कुरा गर्छु।
तोकेरै पठाएको दाइको कुरा सुने the युथ क्लबको लागि दुईजना भनेको छ।
राइजिङ युथ क्लब होइन, दुईजना भने एकजना यहाँबाट पठाइदिनु,
एकजना चाहिँ युथ क्लबबाट चाहिँ 24 गते 3 दिने कार्यक्रम हो।
तपाईँहरूले पठाइदिनु होला। अनि
संसद अब के भनेर अभिमुखीकरण युथ क्लब
म पछि बोल्छु है त। अनि यहाँ शैक्षिक कार्यक्रम भन्नुभएको छ। अब हामीले शैक्षिक कार्यक्रम भन्दाखेरि नगरको चाहिँ नि हेर्ने चोपलाल सर, अहिले हाम्रो पराजुली आउनु भएको छ, युगल पराजुली आउनुभएको छ,
युगल पराजुली
युगल बसेको।
उहाँहरूसित पनि बसेर हामी छलफल गरिरहेका छौँ, युगल बसाल।
ए बसाल युगल नारायण
अनि त्यो नीतिगत कुरामा शिक्षामा के गर्ने भनेर चाहिँ हामीलाई तोकिदिएको हुनाले हामीले वार्डबाट त्यो शिक्षालाई किजो राख्न नपाइने, एक्टिभिटी राख्न पर्ने, पुस्तक दिन सकिने रहेछ। अब यहाँ सचिवजी पनि हुनुहुन्छ होइन, अरू दिन सकिने रहेछ, सिधै शिक्षक भनेर तलब नराख्न सकिने। र अर्को कुरो ब्लड ब्याङ्कको चाहिँ नि यो वर्ष नै प्रदेशले एक जिल्ला एक ब्लड ब्याङ्क राख्ने भएको छ। यसलाई हामीले राख्न पनि परेन। प्रदेशले राख्ने भइसकेपछि हाम्रो स्वतः 50 शैय्याको हस्पिटल ब्लड ब्याङ्क र अर्को स्वास्थ्य चौकी हाम्रो चाहिँ नि वार्डमा आएको छ। त्यो वार्डमा पनि मैले म वार्ड अध्यक्ष भएपछि हाम्रो समिति भइसकेपछि हामी सबैबाट 5 जनाले जो कोहीले माथि कुरा भन्ने कोहीले कता भन्ने भन्दा पनि सेन्टरमा भनेर सङ्केटादेखि माथि भइसकेको छ त्यहाँ।
जग्गा खोज्दै
अब यसमा भित्री पनि चाल हुने रहेछ नि, तर होइन यहाँ भइसकेको छ, त्यही हुन्छ, नभए हुँदैन।
मैले थोरै हिजो विष्णुजीले माथि दिन भने होइन
किन भन्दाखेरि यो त 2 नम्बरको त जहाँ सेन्टर हो त्यही राख्नु पऱ्यो नि। मैले त भलाडालाई पनि हेर्नु पऱ्यो, कुरालाई पनि हेर्नु पऱ्यो। त्यसो हुँदाखेरि केही कुरा त कुराबाट जग्गा दिने कुरो पनि आयो।
आयो,
कोही छ त शिवजी ऋषिजी जग्गा दिने भनेर पनि सोधेको थिएँ, माथि नदिने भइसक्यो तलै गरौँ भनेर त्यही कुरो भएको छ, सोधेको छु मैले।
कुरो राख्न सोध्न आएको हामी माथि राख्नु अहिले सल्लाह गरिराख्नु भएको छ।
त्यसो भएर तपाईँहरूले पनि स्वास्थ्य चौकी त्यहाँ बन्दैछ, गरौँ। अब एक्लै केही हुन्न, तपाईँहरू पनि लाग्नुपर्छ, सबै युवा हुनुहुन्छ होइन, तपाईँहरू लाग्नुपर्छ। अब स्थानीय सरकारको मिडिया छ, यहाँ दुईवटा चाहिँ नि एफएम छ मलाई थाहा छ, अनि गोपालजीहरू पनि सक्रिय हुनुहुन्छ, तर हाम्रो चाहिँ नि श्याम पनि सक्रिय हुनुहुन्छ होइन, उहाँहरूले कार्यक्रम छ।
श्याम
अब त्यसलाई मिडिया क्षेत्रमा मैले के सोचेको छु भने अब हुन्छ कि हुन्न, मिडियाको गुणस्तर वृद्धि गर्ने अथवा पत्रकारको गुणस्तर वृद्धि गर्ने भनेर मैले जिल्ला अध्यक्ष लेकालीजीसित सल्लाह गरेर केही बजेट छुट्याउँदैछु। मलाई लागेको कुरा पनि मैले भन्छु। त्यहाँ टिकाराम यात्री भन्ने त्यो मैले चिन्दिनँ, त्यो उसमा चिन्छु कि टिभीमा उनको राम्रो भएको हुनाले उनलाई लिएर तपाईँलाई प्रशिक्षण दिने कि भन्ने कुरा छ। त्यसलाई आयोजक तपाईँहरू बनेर उनलाई ल्याउने कुरा गर्नु होला। किन भन्दा त्यहाँ यसो हेर्दाखेरि अब मेरो नजिकको परिचय छैन, टिकाराम यात्री ल्याउँदा कस्तो हुन्छ भन्ने मेरो छ।
के गर्दा राम्रो हुन्छ?
उनलाई लाग्दाखेरि कति लाग्ने रहेछ नि, प्लेन खर्च सर्च गर्दा धन्नै 25,000 लाग्ने रहेछ उनलाई ल्याउँदा। तपाईँहरूको पनि गुणस्तर बढाउनु पऱ्यो। त्यसो भएर तिनलाई ल्याउने कि भन्ने मेरो सोच है, तर त्योभन्दा राम्रो ल्याउँदा पनि सकिन्छ। तर मैले यसो हेर्दा टिभीमा उनले कसैप्रति साइड लागेको देख्दिनँ कि
पत्रकारहरूको सुशासन सम्बन्धी अभिमुखीकरण गोष्ठी भनेर ट्याक्क राख्दाखेरि बेटर हुन्छ त्यो कुरालाई।
के छ भने त्यसलाई पनि कानुन रूपले बनाउँला। हाम्रो एक सल्लाह भएको छ। तपाईँहरू पनि पत्रकार साथीहरूलाई पनि मैले के भन्छु भने हामी निरन्तर एउटा भएको काम लेखियो, एउटा नभएको काम भनियो भने त्यो एउटाले जित्छ। हेर्नुहोस् त्यस्तै हो, तपाईँहरू पनि जनप्रति जस्तै हो कि त्यसले कति छुँदो होला भन्नुहोस् त। कहिलेकाहीँ अब यहाँ भ्यू टावरको कुरो लेखिराख्नु भएको छ कि कोही साथीहरूले कतिवटा भ्यू टावर चढ्नु भएको छ, भ्यू टावर देख्नु छैन अन्त भन्ने कुरा हो कि। यो सिटी टावर हो, त्यहाँ पनि मलाई के भयो भने हेरियो, हेर्न जाँदाखेरि हामीलाई चुत्रेसी बजार देखिने।